आदरणीय दर्शक, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। आजको स्वास्थ्य दर्पणमा हामीले स्वास्थ्य दर्पण मिडिया भरतपुरले नेपालगञ्जमा गरेको स्वास्थ्य दर्पण विशेष कार्यक्रम 2072 को पहिलो श्रृङ्खलालाई यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। आउनुहोस् यो प्रस्तुति। यहाँ पाल्नुभएका सम्पूर्ण स्पिकर वर्गहरू, त्यस्तै गरी सहभागी बौद्धिक व्यक्तित्वहरूलाई स्वागत मन्तव्य राखिदिनका लागि मेरा समकालीन साथी चितवनमा हामीले एउटै संस्थामा लामो समय काम गऱ्यौँ। आज तपाईँहरूको नेपालगञ्ज सहरमा हुनुहुन्छ। रेडियो भेरी आवाज त्यस्तै गरी रेडियो एक्सप्रेसको समाचार संयोजकको रूपमा हुनुहुन्छ मेरो समकालीन साथी, चितवनबाट उहाँ यहाँ आउनुभएको छ। कृष्ण आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सन्दीप श्रेष्ठ सर। स्वास्थ्य दर्पण मिडिया भरतपुरले यसअघि पनि नेपालका थुप्रै ठाउँहरूमा यस्तो किसिमको अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। यो कार्यक्रम तेस्रो कार्यक्रम हो र चितवनमाबाट सुरु गरेको यो अन्तर्क्रियात्मक कार्यक्रम अहिले यो मध्य र सुदूरको हब मानिने नेपालगञ्जसम्म आइपुगेको छ। यो कार्यक्रमको उद्देश्य के हो भन्दाखेरि मोफसलमा मोफसलका मुद्दाहरू, स्वास्थ्य क्षेत्रमा रहेका मोफसलका मुद्दाहरूलाई पनि राष्ट्रिय स्तरमा, अझ भनौँ कि अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले चाहिँ यो पहुँच पुर्याउन सकिन्छ भन्ने हिसाबले यो कार्यक्रम सञ्चालन भइरहेको छ। र हाम्रो सन्दीप श्रेष्ठ सरको चाहिँ यो एकल प्रयासलाई हामीले सम्मान गर्न नै पर्छ, किन भन्दाखेरि उहाँ आज यो क्षेत्र नेपालगञ्जमा आउनुभएको छ। मध्य र सुदूरको हब भन्छु म यसलाई, किन भन्दाखेरि अझ भनौँ कि कर्णाली जस्तो क्षेत्रको एउटा चाहिँ प्रतिनिधित्व पनि यो क्षेत्रले गर्छ कि राज्यले नै दुर्गम क्षेत्र भनेर कर्णालीलाई मान्दै आएको छ। त्यो क्षेत्रका बिरामीहरू पनि जुन निम्न आय स्तरका बिरामीहरू छन्, ती बिरामीहरू पनि यो क्षेत्रमा आएर चाहिँ आफ्नो स्वास्थ्य परीक्षण गर्ने गरेका छन्। र अझ भनौँ यो बाँके र यो समग्र नेपालगञ्ज जुन मेडिकल सिटीको रूपमा यो मध्य र सुदूरको हबको रूपमा विकास भइरहेको छ, यसलाई अझ यो स्वास्थ्य क्षेत्रमा अझ गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि यो कार्यक्रमले भूमिका खेल्नेछ भन्ने अपेक्षा पनि हामीले लिएका छौँ। धन्यवाद।
कृष्ण आचार्यज्यूलाई धन्यवाद दिन चाहन्छु। नेपालगञ्जमा रहेर धेरै लामो समय भएको छैन, धेरैको लोकप्रिय योगिस्ट कन्सल्टेन्ट फिजिसियन हुनुहुन्छ डाक्टर राजन पाण्डे, जो भेरी अञ्चल अस्पताल सरकारी अस्पतालमा हुनुहुन्छ। उहाँले पश्चिम नेपालमा रहेर एउटा छुट्टै किसिमको रिसर्च गर्नुभएको छ जो नेपालमा विरल थियो। सिकल सेलको प्रभावबाट मानव जीवनमा कस्तो असर पर्छ, यो जाति हिसाबले कस्तो जातिमा यसको प्रभाव छ भन्ने विषयमा उहाँले रिसर्च गर्नुभएको छ। यो विषयमा आफ्नो स्लाइड प्रेजेन्टेसन राखिदिनुको लागि म कन्सल्टेन्ट फिजिसियन डाक्टर राजन पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मैले यो सानो यो प्रेजेन्टेसन मौका पाएकोमा आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु। यो सिकल सेल एनिमिया भन्नाले यसको टेक्निकल रूपमा चाहिँ एक प्रकारको यो रक्त अल्पता हो। एनिमिया भनेको शरीरमा रगत कम हुनु। तर मैले किन यो फोरममा किन बोल्न चाहिरहेको छु भने यो वंशाणुगत रूपमा सर्ने रोग, रगत कम हुने रोग, रगत कम हुनुले भन्दा पनि पटक पटक जन्डिस र शरीर दुख्ने भएर बिरामीहरू भौतारिएर विभिन्न स्वास्थ्य संस्थामा पुगिरहेको अवस्था थियो। कहिले जन्डिस हुने, कहिले शरीर दुख्ने, कहिले बाथ रोग भन्ने थियो र कहिले कहिले डायग्नोसिस पनि हुन्थ्यो, यदा कदा सिकल सेल पत्ता पनि लाग्थ्यो र पनि धेरै जसो अवस्थामा बिरामीहरू भौताइरहेको अवस्थामा थियो। र यो सर्ने तरिका चाहिँ यो अटोसोमल रेसेसिभ भन्छौँ। यो भन्न खोजेको के हो भने बुवा र आमा दुवैबाट खराब लक्षण, खराब जिन बच्चामा सर्यो भने उसलाई चाहिँ रोगी हुन्छ र बुवा वा आमा मध्येबाट एउटाबाट मात्रै सर्यो भने चाहिँ त्यो चाहिँ सुसुप्त अवस्थामा बस्छ, लक्षण हुँदैन। नाम वंशाणुगत हुँदाहुँदै पनि उसले बच्चाले के भन्न सक्छ, मेरो बुवालाई छैन, आमालाई छैन, हजुरबुवालाई छैन, मलाई कसरी भयो, नौलो मान्न सक्छ। तर वैज्ञानिक हिसाबले नौलो चाहिँ छैन यो। र यसको इतिहास हेर्ने हो भने मेरो आफ्नो चाहिँ व्यक्तिगत जीवनमा चाहिँ मैले एमबिबिएस पढ्दा अन्डर ग्रेजुएट डेजमा सिकल सेल एनिमिया सामान्य सर्ट नोट लेख्ने हिसाबले यसो सानो चाहिँ दुई चार लाइन लेख्ने हिसाबले पढेको थिएँ। अफ्रिकामा कमन हुन्छ, नेपालमा खासै छैन भन्ने हिसाबले पढाइएको थियो। र एमडी गर्दा वीर अस्पतालमा फाट्टाफुट्ट एउटा दुईवटा केसहरू हेर्ने मौका पाएको थिएँ। तर त्यसमा सबैमा के थियो भने सबैजना पश्चिम नेपालकै र थारू समुदायकै बिरामीहरू थिए। र जब मेरो सरुवा भएर आयो भेरी अस्पतालमा 2068 साल मङ्सिरको 1 गतेबाट म त्यहाँ हाजिर भएँ र मेडिकल ओपिडीमा बिरामी हेर्दा सबै थारू समुदायका बिरामीहरू, यङ मान्छेहरू पनि 15-20 वर्षको व्यक्तिहरू पटक पटक शरीर दुख्ने, जोर्नी दुख्ने, जन्डिस हुने, सबैमा लक्षण उही खालको पाउँदै गएपछि र मैले वीर अस्पतालमा पनि देखेको बिरामीहरूसँग दाँच्दाखेरि सिकल जस्तो लाग्यो। टेस्ट पठाउँदा पोजिटिभ आयो।
र एउटा दुईटा तिनवटा गर्दै फोटोकपी गर्दै रिपोर्टहरू राख्दै जान थालेँ। र जब चाहिँ केसहरू अलिक बढ्न थाल्यो, रेयर डिजिज एउटाबाट दुईटा भए पनि नौलो मानिन्छ। हामी कहाँ टाइफाइड 1000 जना भए पनि नौलो होइन, हामी कहाँ कमन छ, मलेरिया कमन छ, त सिकल सेल त्यति कमन होइन। त्यसपछि मैले आफ्नै पहलमा थारू कम्युनिटीको लिडरहरू, पत्रकार मित्रहरू, केही लयरहरूसित बिरामी र बिरामीको चाहिँ आफन्तहरू बोलाएर यो सिकलको बारेमा चर्चाहरू गर्न थालेँ। त्यसपछि मैले 2070 साल वैशाख 13 गते नेपाल मेडिकल एसोसिएसनको मार्फत होटल बाटिकामा एउटा सिएमई राखियो, case series reports of sickle cell anaemia in Bheri General Hospital भनेर राखियो। त्यतिखेर 39 केस थियो। त्यसपछि विभिन्न मिडियाका साथीहरूले यसमा कलम चलाउनु भयो भने 2071-72 सालको नेपाल सरकारको नीति तथा कार्यक्रममा सिकल सेल एनिमिया नेपाल सरकारभन्दा माथि सम्माननीय राष्ट्रपतिज्यूबाट एड्रेस भएको छ। विभिन्न समयमा हामीले यो सिकल सेलको चाहिँ एडभोकेसी गर्दै रह्यौँ र हामीले सिकल सेल दिवस पनि मनायौँ। पहिला सिकल सेल टेक्स्ट बुक र एकाडेमिक पेपर्समा थियो हामी कहाँ, केही चिकित्सकहरूले रिसर्च पनि गर्नुभएको थियो। अनि अहिले आएर यसले कमन ट्राइबल पिपुलहरू चाहिँ बेनिफिट भइरहेको छ। सिकल सेलको बिरामीको कार्ड बन्छ, बिरामीले सुविधा पाइराखेको छ, फ्री मेडिसिन छ आफ्नो डोर स्टेपमै। सिकल सेलको बिरामी चाहिँ थारू जातिमध्ये देखिएको छ भने सिकल सेल लुकेर रहेको अवस्थामा चाहिँ एउटा लामा, एउटा नेउपाने, एउटा बराल थरमा देखिएको छ। डिजिज होइन कि सुसुप्त अवस्थामा। विश्वमा युएन जेनरल एसेम्ब्ली, युनाइटेड नेसन्सले सन् 2008 डिसेम्बरमा सिकल सेललाई ग्लोबल पब्लिक हेल्थ प्रब्लम पहिला डिक्लेयर गरिसकेको छ र हरेक जुन 19लाई सिकल सेल डेको रूपमा मनाइन्छ। यति भन्दै मेरो प्रेजेन्टेसन यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यस पछाडि आफ्नो प्रेजेन्टेसनको लागि म अगाडि बढाउन चाहन्छु। युरोलोजिस्ट पश्चिम नेपालमा यो लेभलको मेन पावरले मृगौला प्रभावित रोगबाट प्रभावित बिरामीलाई अझ सर्जरी भनौँ एमसिएच लेभलको एउटा मेन पावर यहाँ रहनु भएको छ डाक्टर दिपेश गुप्ताज्यू। उहाँलाई पश्चिम नेपालमा मृगौला रोगबाट प्रभावित बिरामी र त्यसको उपचार कसरी भइराखेको छ, जनशक्तिको अवस्था के छ भन्ने विषयमा आफ्नो प्रेजेन्टेसनको लागि म अगाडि ड्यासमा निम्त्याउन चाहन्छु।
धन्यवाद। मैले पहिलाको भन्नुपर्दाखेरि युरोलोजी अब सुरुदेखि भन्नुपर्दाखेरि सर्जिकल सब स्पेसियालिटी हो, जसमा कि हामीले किडनीसँग सम्बन्धित र एक्सटर्नल जेनाइटेलिया जुन रिप्रोडक्सनसँग सम्बन्धित जुन अङ्गहरू छ त्योसँग पनि सम्बन्धित रोगहरू हेर्छौँ। यसमा चाहिँ किडनी, युरेटर, ब्लाडर, पिसाब सम्बन्धी सबै अङ्गहरू र जुन मैले भने जेनाइटेलिया सिस्टम त्यो आउँछ। जेनरल युरोलोजीमा अब जेनरल युरोलोजिस्टले गर्ने कामहरू नै हो, किनभने अब म्यान पावर कम छ, युरोलोजिस्टहरू कम छन् देशमा र युरोलोजीसँग सम्बन्धित रोगहरू धेरै नै छ, बर्डन, मेजर बर्डन छ। एक्ज्याक्ट डाटा मैले भन्न अलिक गाह्रो होला, किनभने हामीसँग एक्ज्याक्ट डेटा छैन, मसँग आफ्नो हस्पिटलको डेटा मात्रै छ यो एक वर्षको। सो तर रोल अफ युरोलोजिस्ट कहाँ आउँछ भनेपछि जब कि हाम्रो युरोलोजीमा स्पेसली हाम्रो एन्डो युरोलोजी भनिन्छ, त्यसमा चाहिँ दूरबीन प्रविधिले गर्ने उपचारहरू अबको आजको संसारमा भन्ने हो भने धेरै एडभान्स भएर गएको छ। युरोलोजीको यो दूरबीन प्रविधिले गर्ने उपचारहरू धेरै एडभान्स भएर गएको छ। प्रिभियसली पहिला पहिला गरिने जुन पनि अब चिरेर गर्ने हुन्थ्यो, अहिले चाहिँ दूरबीन प्रविधिले गर्ने धेरै नै एडभान्स भएर गएको छ। हामीसँग कति उपकरणहरू छन् र कति छैनन् त्यो आफ्नो ठाउँमा छ। नेपाल मेडिकल कलेजमा अहिले सबै किसिमको उपचारहरू भइरहेका छन्, दूरबीन र चिरेर गर्ने सबै प्रकारका उपचारहरू भइरहेका छन्। मैले एक वर्षको भन्नुपर्दाखेरि मैले जोइन गरेको अलमोस्ट 1.5 इयर्स भयो। यसमा भन्नुपर्दाखेरि अलमोस्ट धेरै, अब यो मैले 700 अलमोस्ट 650 भनौँ, यसमा माइनर केसेसहरू मैले छुट्याएको छु। 625 यो केसहरू भन्ने हो भने यसमा यो गरिने मैले गरेको यो अपरेसनको प्रकृतिहरू छन्, यसमा के कस्तो भयो भनेर लगभग हाफ अफ the diseases, लगभग आधी यसमध्ये लगभग 225 जति 250 जति चाहिँ पत्थरीको मात्रै बिरामीहरू रहेका थिए भनेपछि प्रोस्टेट रोगसँग सम्बन्धित बिरामीहरू र त्यस्तै नेफ्रोलोजिस्टहरूले हेर्ने जुन मृगौला फेल भएको र प्रत्यारोपणमा जानुपर्ने डायलिसिस भइरहेको बिरामीहरूको जुन फिस्टुलाको अपरेसनहरू गर्नु पनि हुन्छ, त्यो पनि एज अ युरोलोजिस्ट मैले यहाँ गरिरहेको छु। यसमा चाहिँ मैले स्टोन डिजिजको मात्रै, किनभने मेजर बर्डन हाम्रो युरोलोजीमा चाहिँ पत्थरीसँग सम्बन्धितहरू हुन्छ जसले कि मृगौलालाई असर पारेको हुन्छ, पिसाबको अरू भागहरूलाई असर पारेको हुन्छ। त्यसमा चाहिँ मैले यदि 288 लगभग 300 केसको यदि भन्नुपर्ने हो भने चाहिँ धेरै जसो चाहिँ किडनीमा भएको पत्थरीहरू र त्यसपछि पिसाबको नलीमा र त्यसपछि पिसाबको थैलोमा भएको पत्थरीहरूलाई समग्रमा मैले यसरी छुट्याएको छु। यो गरेको एक वर्षभित्रको कामहरू हो, जसमा कि म्याक्सिमम चाहिँ पिसाबको नलीमा भएको, त्यसपछि चाहिँ पिसाबको यो चाहिँ मृगौलामा भएको पत्थरीहरू र त्यसपछि चाहिँ पिसाबको थैलोमा भएको पत्थरीहरू रहेको छ। र यसमध्ये हामीले म्याक्सिमम गरेको चाहिँ सबै चाहिँ अब दूरबीन PCNL भन्छ, त्यो प्रविधि अब नेपालमा छ, यो प्रविधिले पनि उपचार भइरहेको छ। जसो म्याक्सिमम हामीले कभर गर्ने चाहिँ यो आवश्यकता परेको खण्डमा। सो अझै एडभान्स्ड हामीले उपकरणहरूको कुरा गर्ने हो भने जुन कि धेरै आइ पनि सकेको छ नेपालगञ्ज मेडिकल कलेजमा र अझै हामी ल्याउने क्रममा छौँ। सो यसमा चाहिँ अब यो दूरबीनकै प्रविधिले तल पिसाबको नलीबाट कतै पनि प्वाल नपारेर, इभन प्वाल पारेर भए पनि त्यो चाहिँ गर्न सकिने विभिन्न उपकरणहरू र प्रविधिहरू हुन्छन् जुन कि सजिलै गर्न सकिन्छ। सो यो चाहिँ अब अपरेसन चाहिँ प्वाल पारेर, दूरबीनले प्वाल पारेर गर्ने अपरेसन हो। मृगौलामा जति ठुलो पथरी भए पनि एउटा प्वालले अथवा दुईटा प्वालले जे गरे पनि सम्पूर्ण पथरीहरूलाई चाहिँ निकालेर फाल्न सकिन्छ। सो त्यस्तै यो चाहिँ पिसाबको नलीबाट तल हाल्ने दूरबीन प्रविधिको हो पिक्चर यो। सो अब हाम्रो अहिलेको स्ट्याटसमा बेसिकली च्यालेन्जेस भनेको सो पहिलादेखि नै अपरेसन हुँदै आएको हो र थुप्रै पार्टबाट सहयोग भइरहेको छ, तर पनि हाम्रो सर्भिसेस भन्ने हो भने एक किसिमले ब्याकवर्ड नै मान्नुपर्ने हुन्छ। यदि संसारलाई तुलना गर्ने हो र इभन हाम्रै काठमाडौँको पनि यदि तुलना गर्ने हो भने हामी अलिक ब्याकवर्ड नै छौँ। यो किन भनेपछि अलिकति इन्स्ट्रुमेन्ट्सहरूको कमी, फाइनेन्सियल पेसेन्टको हकमा पनि भन्ने हो भने जस्तो पैसाको कमी जुन कि अफोर्ड गर्न सक्दैनन् र अलि हाम्रो पनि अब बिस्तारै आउँदैछ सामानहरू, त्यस कारणले त्यो सबै च्यालेन्जेस हो। र कहिलेकाहीँ कुनै कुनै रोगमा चाहिँ पेसेन्टहरूकोतिर पनि अब एजुकेसनल ब्याकग्राउन्ड नभएको हुनाले अथवा कमीले गर्दाखेरि अलि लेट प्रेजेन्टेसन हुन्छ, अलि त दुखिरहे पनि त्यो चाहिँ अलि त हेला गरेर अलि पछि आउँदाखेरि पथरी ठुलो भइसक्ने र मेरोलाई बिग्रिसक्ने स्थितिमा गएको हुन्छ, इभन डायलिसिसमा गइहाल्नुपर्ने स्थितिमा आइसकेको हुन्छ पेसेन्टहरू है। सो यो सबै च्यालेन्जेस हुन् जुन कि अब एजुकेसन्सद्वारा र ठिक प्रविधिद्वारा त्यसलाई चाहिँ ठिक पार्न सकिन्छ भन्ने हो। र अझै पनि अब यो हामी इम्प्रुभिङ स्ट्याटसमै छौँ, ट्रेन म्यान पावरहरू आउँदैछन्, अझै पनि एकोमोडेट गर्न सकिन्छ र त्यसलाई विकास गर्दै लानुपर्ने हुन्छ भन्ने हो। प्लस एक्सपिरियन्स, अब जस्तो सरहरूको एक्सपिरियन्स छ त्यस्तै अब हामीले पनि अब एक्सपिरियन्स गेन गर्दै जाँदाखेरि पेसेन्टलाई अझै राम्रो गर्दै जान्छौँ भन्ने हो। र यही सबै कुराहरूले चाहिँ पेसेन्टको कन्फिडेन्स जित्न सकिन्छ भन्ने हो। Thank you.
धेरै धेरै धन्यवाद youngest MCH urologist doctor Dipesh गुप्ताज्यूलाई। अनुभव पश्चिम नेपालमा रहेर हाडजोर्नीका प्रभावित बिरामीलाई सेवा गर्दाका कुराहरू, यहाँ मेन पावरको अवस्था कस्तो थियो, अहिले के छ, अब हामी कुन लेभलबाट सर्भिस लिइराखेका छौँ, यी विविध विषयमा आफ्नो प्रेजेन्टेसन प्रस्तुत गरिदिनुको लागि consultant orthopaedic surgeon doctor Vinod थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। मलाई अहिले पनि याद छ, 1949 म एमएस गरेर त्यसपछि म बम्बे गएको थिएँ पोस्ट एमएस ट्रेनिङको लागि। त्यसपछि म फर्केर नेपाल आएँ। टिचिङ हस्पिटलबाट मलाई एपोइन्टमेन्ट दियो। अब त्यो पनि अब त्यो ठिक छ, काम गर्ने, केही टाइमपछि एपोइन्टमेन्ट दिन्छ भनेर कुरा भयो। म काम गर्न स्टार्ट गरेँ। मैले काम गर्दै गएँ, 21 दिन त्यहाँ काम गरेँ। त्यसपछि डाक्टर रामकेवल शाह सिनियर, हाम्रो सिनियर डाक्टर साहब हुनुहुन्छ, अर्थोपेडिक सर्जन, उहाँ बाटोमा भेट्नुभयो काठमाडौँमा। तिमी कहाँ छ, के गरिरहेछ भनेर भने, म यस्तै यहाँ अब टिचिङ हस्पिटलमा काम गरिरहेछ। उहाँले भन्नुभयो, टिचिङ हस्पिटलमा किन, तिमी हेर कुनै अञ्चल अस्पताल जहाँ कुनै पनि अर्थोपेडिक सर्जन छैन, जहाँ कुनै पनि अर्थोपेडिक सर्भिसेस अहिलेसम्म पुगेको छैन, त्यहाँ गएर काम गर। त्यो हेर्दा यो नेपाल भेरी अञ्चल अस्पतालमा अर्थोपेडिक सर्भिसेस थिएन। मैले त्यहाँबाट फेरि अब मैले डाक्टर गोपाललाई फोन गरेँ त्यो बेला, कहाँबाट नम्बर पाएँ, गोपाल सरले भन्नुभयो आऊ काम गर छ। त्यसपछि मन्त्रालय गएँ, मन्त्रालयमा मलाई पोस्टिङ दियो, म आएँ काम भेरी अञ्चल हस्पिटल। त्यो बेला अर्थोपेडिक सर्जनको भेरी अञ्चल अस्पतालमा दरबन्दी पनि थिएन।
अलग डिपार्टमेन्ट पनि थिएन केही, जनरल सर्जरी डिपार्टमेन्ट थियो, त्यसमा डाक्टर कनोरिया डाक्टर साहब, किदोई डाक्टर साहब और विश्वास डाक्टर साहब हुनुहुन्थ्यो। अब आएँ, काम गर्न सुरु गरेँ। पछि प्रधान डाक्टर साहबलाई मैले भेटेँ, मैले भने त्यो इन्स्ट्रुमेन्ट किन्नु पऱ्यो, औजारहरू किन्नलाई केही पैसा चाहियो, लखनऊ गएर औजारहरू किनेर ल्याउने। डाक्टर साहबले मलाई 500 रुपियाँ दिनुभयो, 500 रुपिस। प्रधान डाक्टर साहबलाई हेरेँ एकछिन, त्यसपछि सोचेँ के गरौँ, ठिक छ, मैले 500 रुपियाँ लिएँ। मैले डाक्टर साहब 500 रुपियाँ लिएँ, म लखनऊ जाने थिएँ। लखनऊ गएर उसमा केही 500 रुपियाँ थपेर 1000 रुपियाँमा वायर कटर, एक दुईवटा सानो इन्स्ट्रुमेन्ट र केही इम्प्लान्टहरू 1000 रुपियाँमा त्यो बेला आइहाल्थ्यो, अलिअलि किनेर ल्याएँ, आएर काम गर्न सुरु गरेँ। पछि त्यही प्रधान डाक्टर साहबले जब थाहा पाउनुभयो कि अब यो बस्छ यहाँ बसेर काम गर्छ, पछि उहाँले पछि पैसा दिएर अरू इन्स्ट्रुमेन्टहरू किन्यौँ। पछि 2050 सालमा अर्थोपेडिक डिपार्टमेन्ट स्टार्ट गऱ्यौँ। काम गर्दै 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 जनरल अर्थोपेडिक सर्भिसेसको काम गऱ्यौँ हामीले। मेनली ट्रमा गर्थ्यौँ, कोल्ड अर्थोपेडिक गर्थ्यौँ। 2055 सालदेखि हामीले स्पाइन सर्जरी पनि स्टार्ट गऱ्यौँ यो वेस्टर्न पार्ट अफ नेपालमा। अर्थोस्कोपिक सर्जरी पनि यो भेगमा स्टार्ट गऱ्यौँ। त्यसपछि जोइन्ट रिप्लेसमेन्ट सर्जरी पनि स्टार्ट भयो। बिस्तारै गर्दै गर्दै यो 20-22 साल यो भयो। अर्थोपेडिक सर्भिसेस हाम्रो सिनियरहरूले हेर्दा ऱ्याङ्क गर्दा नेपालगञ्जलाई राम्रो लेभलमा राख्नुहुन्छ हाम्रो सिनियर डाक्टरहरूले, जो नेपालको सिनियर अर्थोपेडिक सर्जन हुनुहुन्छ। आजको डेटमा हामीहरूले यो भेगमा Bheri hospital, western hospital, medical college मिलेर अर्थोपेडिक ट्रमाको सर्भिस दिइरहेको छ। कहिलेकाहीँ बिरामी रिफर हुन्छ, त्यो पनि मेनी रिजन हुन्छ उसको रिफर हुने। कहिलेकाहीँ त्यस्तै बिरामी हुन्छ रिफर गर्नुपर्ने, कहिले बिरामीले इच्छा गर्छ हामी जान्छौँ भनेर। धन्यवाद।
Senior consultant orthopaedic surgeon doctor Binod थापाज्यूलाई धेरै धेरै धन्यवाद छ। भेरी अञ्चल अस्पतालको ब्याकग्राउन्ड अहिलेसम्म आउँदै गर्दाखेरि यो अस्पतालको सरकारी फिचर के छ, कति बिरामीलाई कुन हिसाबले सर्भिस दिइराखेको छ, डिपार्टको अवस्था के छ र भावी योजना के छ, यो विषयमा छोटकरीमा आफ्नो स्लाइड प्रेजेन्टेसन गरिदिनुको लागि भेरी अञ्चल अस्पताल नेपालगञ्जका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्यामसुन्दर यादव सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। भेरी अञ्चल अस्पताल लामो इतिहास बोकेको अस्पताल हो। यसको 125 वर्ष पुरा हुन लागेको छ। 1947मा एस्टाब्लिस्ड गरेर अहिलेसम्म करोडौँ जनताको यस भेगको सेवा दिइसकेको छ। आजको दिनमा पनि भेरी अञ्चल अस्पताल मध्यपश्चिम र सुदूरपश्चिमको कुनै जिल्ला छैन जुन जिल्लाको बिरामीहरू आजको दिनसम्म पनि भेरी अञ्चल अस्पतालमा आउँदै गरेको छ। यसको विभिन्न कमी कमजोरीको बावजुद यो सरकारको यस्तो अस्पताल हो जहाँ धेरै पहिलेदेखि 24 घण्टा सेवा विभिन्न समयमा विभिन्न फ्याकल्टीमा दिँदै आएको म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु। यो सानो इतिहास हो। यो जो 1947मा पृथ्वी वीर अस्पताल डिस्पेन्सरी भन्ने नामले सुरु भएको थियो। विक्रम सम्वत 2016 सालमा रत्नराज लक्ष्मी देवी प्रस्तुति गृह भनेर आयो र 2022 सालमा भेरी अञ्चल अस्पताल 50 बेडको भयो र 43 सालदेखि यो 100 बेडको गरेर अहिले 150 बेड सञ्चालनमा आएको छ। अहिले हामीले नयाँ एउटा इमर्जेन्सी भवन 6 साल पहिले सुरुवात भएको थियो त्यो इमर्जेन्सी भवन र त्यो नेपाल सरकारको सबभन्दा रिसेन्ट इमर्जेन्सी भवन हो। यसमा हामीले हाल 16 बेडको इमर्जेन्सी तल र त्यसमा इमर्जेन्सी ल्याबको सुरुवात हामी गर्न सकेका छौँ। त्यो 2 देखि 8 चलेको छ, तर अब त्यो 24 आवर नै चल्ने हाम्रो योजना रहेको छ। हाम्रो सबै सेवाहरू छन्। अब प्रिभेन्टिभ, क्युरेटिभ, प्रोमोटिभ, रिहेबिलिटेसनको सबै सेवाहरू हामीले दिइरहेका छौँ। यसै अनुरूप भेरी अस्पतालले General surgery, general medicine, general gynae and obstetric, orthopedic, pediatric, radiology, skin and VD सेवाहरू छन् भने केही विशेष सेवाहरू तपाईलाई जस्तो हामीसँग आइसियु सेवा छ, एनआइसियु सेवा छ, मेथाडोनको लागि सेवा छ, एचआईभी पेसेन्टको लागि सेवा छ, हाम्रो एमसिएच कार्यक्रम छ। हामीसँग मेन पावरको हालै सालमा भेरी अञ्चल अस्पतालमा 35 जना डाक्टरको दरबन्दी थपिया छ र त्यो सबै दरबन्दीहरू स्पेसलिस्ट दरबन्दी छ। हाल भेरी अञ्चल अस्पतालमा 65 जना डाक्टर साहबहरूको दरबन्दी राखिएको छ, जसमा न्युरोसर्जन, न्युरोफिजिसियन, कार्डियोलोजिस्ट सबैको दरबन्दी थपेको। अहिलेसम्म कहिले भेरी यो जोनमा नआएको डिएम कार्डियोलोजिस्ट देशभरिमा नेपाल सरकारको 2 जना मात्रै छन् र त्यसमध्ये एकजना हाम्रो डाक्टर कृष्ण अधिकारी हुनुहुन्छ जो डिएम कार्डियोलोजी गर्नुभएको छ। उहाँको सरुवा भेरी अञ्चल अस्पतालमा गरिसकेको छ। भेरी अञ्चल अस्पतालमा क्याथ ल्याबको व्यवस्था भयो भने त उहाँ बस्नुहुन्छ, नत्र उहाँ फेरि फर्केर जानुहुने अवस्था हुन्छ। किनभने कार्डियोलोजिस्टलाई र यो भयो भने यो पुरै क्षेत्रको स्वास्थ्य सेवालाई टेवा पुग्नेछ र मान्छे कमसेकम अकालमा मृत्यु हुनबाट बच्छ। त्यस्तै यो अस्पताललाई सबभन्दा प्रमुख जिम्मेवारी मेडिकल सुपरिन्टेन्डेन्ट भएपछि भेरी अञ्चल अस्पतालमा आउने बिरामीहरूको जो सङ्ख्या छ त्यसलाई बढाउनु हो। त्यसको लागि गुणस्तरीय सेवा दिनु नै हाम्रो चिकित्सक साथीहरूको कोसिस हुनुपर्छ र म आफ्नो तर्फबाट पुरा प्रयत्नरत छु कि यो भेरी अञ्चल अस्पताललाई पहिलेको जस्तै अहिले पनि स्वास्थ्य सेवामा मान्छेको पहुँच होस् र उनीहरूले यस सेवाबाट सेवा लिन सकोस्, जसले गर्दा हामी पनि अरू अहिले धेरै अब हाम्रै सामनेमा नर्सिङ होमहरू छन्, मेरै पनि अस्पताल छन्, मेडिकल कलेज छन्, त्यसलाई प्रतिस्पर्धा गर्नलाई भेरी अञ्चल अस्पताललाई अपग्रेड नभइकन नहुने अवस्था भएकोले यो गरिब जनताको एउटा मात्र सहारा भएको हुनाले यसमा सबैजनाले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँहरूले हेरिहाल्नुभयो स्वास्थ्य दर्पण मिडिया भरतपुरले नेपालगञ्जमा गरेको स्वास्थ्य दर्पण विशेष कार्यक्रम 2072 को पहिलो श्रृङ्खला। आजको स्वास्थ्य दर्पणको प्रस्तुति यहीँ टुङ्ग्याउँछौँ। हेरेर साथ दिनुभयो, यहाँहरूप्रति आभारी छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि आज्ञा चाहन्छु। नमस्कार।